भगवान श्रीकृष्णको पूजाआरधना गरी आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाइँदै ललितपुरको पाटन लगायत देशभरका कृष्ण मन्दिरमा भक्तजनको घुइँचो, सुदूरपश्चिममा गौराको रौनक। डेडिकेटेड र ट्रङ्क लाइन महसुलको विषयमा लेखा समितिमा चर्काचर्की, कुलमानलाई नै कारवाही गर्न एमाले सांसदको माग, 6 अर्ब मात्र होइन 22 अर्ब नै उठाइनुपर्ने प्रधानमन्त्रीको तर्क। त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन ल्याइएको मापदण्ड कार्यान्वयनमा त्रिवि प्राध्यापकहरूकै अवरोध, क्याम्पस प्रमुखदेखि डीनसम्मको नियुक्तिमा समस्या। बंगलादेशमा आएको बाढीले 20 जनाको मृत्यु, 50 लाख भन्दा बढी मानिस प्रभावित, पीडितहरूलाई सामान्य अवस्थामा फर्काउन प्रयासरत रहेको सरकारी दावी। र पेरिस पारालिम्पिक 2024 को लागि ओलम्पिक टर्च फ्रान्समा इङ्ल्यान्डका खेलाडीद्वारा ओलम्पिक टर्च फ्रान्सेली खेलाडीलाई हस्तान्तरण। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा डेडिकेटेड र ट्रङ्क लाइन महसुल विषयमा सांसदहरूबीच चर्काचर्की भएपछि बैठक अनिर्णित बनेको छ। उद्योगीले तिर्नुपर्ने डेडिकेटेड विद्युत महसुलको विषय राजनीतिकरण मात्रै भएको छैन। सत्तारूढ नेकपा एमाले र प्रमुख प्रतिपक्षी माओवादी केन्द्रबीच आरोप प्रत्यारोप समेत भएको छ। हिजोको बैठकमा माओवादीले समितिको नेतृत्व प्रतिपक्षलाई दिन माग गरेपछि एमाले सांसदहरूले राष्ट्रिय सभा अध्यक्ष र उपसभामुख पनि फेर्नुपर्ने माग गरे। लेखा समितिको हिजोको बैठकको कार्यसूची डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता महसुल सम्बन्धी थियो। सदस्यहरूले धारणा राखेपछि निर्णय गर्ने भनिए पनि विवाद भएपछि सभापति ऋषिकेश पोखरेलले निर्णयका लागि तयार पारेका 6 बुँदामा सहमति नै भएन। माओवादी केन्द्र, सत्तारूढ नेपाली कंग्रेस र रासोपाका सांसदहरूले नै असहमति राखे।
व्यापारीहरूको मर्का बुझेर उनीहरूको समस्यालाई इन्स्टलमेन्ट बेसिसमा अहिले 25 कि 28 भनेको सुनेको छु, त्यसलाई 50 पुर्याउनु पर्ने पनि पराउँ, मलाई आपत्ति छैन। त्यो तिराउने कुरामा कुनै सम्झौता नगरिकन त्यो तिराउने कुरा र अहिले चाहिँ नि यो प्राधिकरणलाई कारवाही गर्ने कुरा चाहिँ कुनै हालतमा नजोडौँ।
अहिले केही लेख्नु परेन। 21 अर्ब 88 करोड पैसा चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउने भन्ने एउटा सहमति गरौँ। यदि होइन त्यो भित्रमा कुनै षड्यन्त्र, छलछाम, कुनै चाहिँ राजनीतिक स्वार्थ या कुनै किसिमको भिजन राख्नु भएको छ भने किमार्थ हामी स्वीकार्दैनौँ। हामी त्यसको बारेमा हामीले चाहिँ कुनै किसिमको चाहिँ अन्तरिममा चाहिँ तपाईँहरूले या कसैले गर्नु भने हामी अहिले प्रतिपक्षमा छौँ, हामी आफ्नो ठाउँमा चाहिँ त्यसको विरोध, त्यसको खण्डन हामीले गर्छौँ।
यसअघि पुष्पकमल दाहाल नेतृत्व सरकारले न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा आयोग बनाएर अध्ययनपछि प्राधिकरणलाई बक्यौता रकम उठाउन निर्देशन दिएको थियो। यसपछि प्राधिकरणले 5वटा उद्योगको विद्युत लाइन काट्यो। त्यही बीचमा सरकार परिवर्तन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको निर्णयमा असन्तुष्टि नै जनाउनुभयो। एमाले नेतृत्वको सार्वजनिक लेखा समितिले अनुसन्धान अघि बढाउँदै बक्यौता उठाउनेदेखि प्राधिकरणका पदाधिकारीलाई नै कारवाही गर्नुपर्ने विषय अघि सारेपछि विवाद चर्केको छ। सभापति पोखरेल भने कारवाहीकै पक्षमा देखिनुभयो।
अनि यो चिठीको कार्यान्वयन कसैले गर्न नपर्ने, यो चिठी कसैले पढ्न नपर्ने। आज 9 वर्षसम्म, 72 देखि कति वर्ष भयो? अनि 9 वर्ष यो चिठी कार्यान्वयन नगर्नेहरूलाई दण्डित गर्ने कि नगर्ने?
सार्वजनिक लेखा समितिको अधिकार क्षेत्रमाथि पनि हस्तक्षेप गरेर 2081 वैशाख 27 गते मन्त्री परिषदको निर्णय बने एउटै चलानी नम्बरमा दुईटा अलग अलग अर्थ लाग्ने निर्देशन तत्कालीन मन्त्री परिषदले जुन दिएको छ, यस विषयमा तत्कालीन मन्त्री परिषदका प्रमुख प्रधानमन्त्री र तत्कालीन ऊर्जा मन्त्रीलाई सोध्ने स्पष्टीकरण सोध्नुपर्छ।
बैठकमा माओवादी केन्द्रका सांसदहरूले लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने माग गर्दा भनाभन नै भएको थियो। एमाले सांसदले सभापति चाहिने भए राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख समेत पुनर्विचार हुनुपर्ने भनेका थिए।
राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो। समितिको निर्वाचन गरौँ, सबै समितिको।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत 6 अर्ब मात्र होइन 22 अर्ब नै उठाइनुपर्ने बताउनु भएको छ। उहाँले फेसबुकमा स्टेटस लेख्दै 9 वर्षसम्म किन 21 अर्ब 88 करोड रुपैयाँ उठाइएन र किन 16 अर्ब छुट दियो भन्ने मुख्य प्रश्न भएको जनाउनु भएको छ।
आज श्रीकृष्ण जन्माष्टमी। हिन्दू धर्मावलम्बी एवं श्रीकृष्णका भक्तहरूले आफ्ना प्रिय भगवान कृष्णको अवतारको लिएको दिनलाई आज भव्यताका साथ मनाउने गर्दछन् र पाटनको कृष्ण मन्दिर लगायत देशभरका मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो लागेको छ। यसैबीच आज सुदूरपश्चिममा गौरा पर्व पनि मनाइँदैछ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीमा मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा आजको दिनमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको हो। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं अवतारका रूपमा भगवान श्रीकृष्णको जन्म भएको धर्मशास्त्रहरूमा उल्लेख छ। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिन वासुदेव र देवकीको आठौं गर्भबाट आजका दिन भगवान श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास रहिआएको छ। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका पाँच पाण्डव मध्येका अर्जुनको सारथीका रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिएका थिए। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भागवत गीता हो। श्रीकृष्णले गोपिनी र राधासँगको प्रेम प्रसङ्गका कारण यो महिनाभर प्रेम उत्सव अर्थात् झुला उत्सवका रूपमा समेत मनाउने गरिन्छ। आजको दिन पाटनको मंगल बजार स्थित प्रसिद्ध श्रीकृष्ण मन्दिर, काठमाडौँको गोठाटारमा रहेको नवतनधाम बुढा नीलकण्ठ स्थित श्रीकृष्ण भावनामृत सङ्घको मन्दिरमा र देशभरका अन्य कृष्ण मन्दिरमा भव्य रूपमा पूजा आराधना एवं रथयात्रा र शोभायात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिन्छ। आजको दिनमा विशेष गरी महिलाहरू व्रत बसी राति 12 बजे श्रीकृष्ण जन्मिएको सम्झनामा पूजा लगाउने र रातभर जागराम बसेर श्रीकृष्णको भक्ति सङ्गीत गाउने गर्दछन्। यसो गरेमा श्रीकृष्ण प्रसन्न भई मनोकामना पूरा हुने धार्मिक विश्वास समेत रहिआएको छ। श्रीकृष्ण जन्माष्टमी पर्व के कसरी मनाइँदैछ भन्ने बारेमा जानकारी गराउन ललितपुरको पाटन स्थित श्रीकृष्ण मन्दिर परिसरबाट सुन्दर शिल्पकार साथै विराटनगर स्थित राधाकृष्ण मन्दिर परिसरबाट संवाददाता महाप्रसाद खतिवडा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुरुवातमा म पाटनतर्फ लाग्न चाहन्छु। पाटन जो कृष्ण मन्दिरका रूपमा देश विदेशमा चर्चित रहेको छ। सुन्दर, आज श्रीकृष्ण जन्माष्टमी पाटनमा कसरी मनाइँदैछ?
विकासजी, पक्कै पनि म यति बेला यो पाटन दरबार क्षेत्र स्थित कृष्ण मन्दिरको प्राङ्गणमै छु। मेरो पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ भक्तजनहरू, कृष्ण भक्तहरू। बिहान 3 बजे कृष्ण मन्दिर खोलिएको थियो। त्योभन्दा अगाडिदेखि नै लामबद्ध भएर श्री कृष्णको दर्शन गर्नको लागि लामबद्ध भएर यसरी लाइन बसिरहेका छन्। एकतर्फ महिलाहरू लाइन बसिरहेका छन् भने अर्कोतर्फ पुरुषहरू लाइनमा बसिरहेका छन्। यो कृष्ण मन्दिरमा रहेको कृष्णको दर्शन र पूजा आराधना गर्नका लागि, यसको लागि यो व्यवस्थापन गर्न मङ्गल बजार टोल सुधार समिति, ललितपुर महानगरपालिका र विभिन्न सङ्घ संस्था, स्काउटहरूले स्वयंसेवक पनि गरिरहेका छन् भने यसै गरी सुरक्षाकर्मीहरू पनि बाक्लो उपस्थिति छ। सशस्त्र नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरू 500 भन्दा बढी सुरक्षाकर्मीहरू तैनात गरिएको छ। आजकै दिन भाद्र कृष्ण अष्टमीको दिन श्री कृष्ण भगवानको जन्म, ज्ञानयोग, भक्तियोग र कर्मयोगका प्रणेता श्री कृष्ण भगवानको जन्म भएको दिनलाई भक्तजनहरूले धुमधामका साथ कृष्ण जन्माष्टमी मनाउने प्रचलन पनि छ। विकासजी, आज राति विशेष गरी श्री कृष्ण भगवान जेलमा जुन कंसले श्री कृष्णका बुवा र आमालाई जेलनेल गरेका थिए अनि आठौँ सन्तानको रूपमा उहाँ जन्मिसकेपछि आजको राति उहाँले जन्म लिइसकेपछि उहाँलाई म सम्पूर्ण सेनाहरू सुतेको अवस्थामा उहाँका बुवाले
हुन्छ सुन्दरजी, म लाग्न चाहन्छु विराटनगरतर्फ, जहाँ हाम्रा संवाददाता महाप्रसाद खतिवडा हुनुहुन्छ।
जसरी उहाँलाई लगेर उहाँका
महाप्रसादजी, हामीले पाटनमा देखायौँ कि दर्शनार्थीहरूको, कृष्ण भक्तहरूको घुइँचो छ पाटनमा। बिहानैदेखि, बिहान 3 बजेदेखि नै लाइनमा बसेर उहाँहरू श्रीकृष्णको दर्शन गर्न आउनुभएको छ। कस्तो छ विराटनगरमा राधाकृष्ण मन्दिरमा तपाईँ हुनुहुन्छ, त्यहाँका दर्शनार्थीहरूले कसरी मनाइरहेका छन् यो भाद्र कृष्ण अष्टमीको दिन, श्रीकृष्ण जन्माष्टमीलाई कसरी मनाइरहेका छन्?
विकासजी, आज बिहान 4 बजेदेखि नै मन्दिर परिसरमा भक्तजनहरूले पूजा अर्चना गरेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र अहिले पनि मानिसहरूले चाहिँ पूजा अर्चना गरिराख्नु भएको छ र यो विशेष गरी यो कृष्ण जन्माष्टमीलाई चाहिँ यो असत्यमाथि सत्यको विजय र एउटा प्रेमको प्रतीकको रूपमा पनि यसलाई चाहिँ मनाउने गरिन्छ र यो मन्दिरका अलावा टोल टोलमा पनि अस्थायी खालका मन्दिरहरू निर्माण गरेर विराटनगर चाहिँ कृष्णमय भएको छ र हर्षोल्लासका साथ यो कृष्ण पर्वलाई, कृष्ण जन्माष्टमीलाई चाहिँ मनाइरहेका छन् र यो दिनभरिसम्म यो पूजा अर्चना चाहिँ कायम रहने हामीलाई जानकारी प्राप्त भएको छ विकासजी। र बिहान 4 बजेदेखि नै यहाँ भक्तजनहरूको चाहिँ उल्लेख्य मात्रामा उपस्थिति छ र उहाँहरू लामबद्ध भएर पूजा अर्चना गरिराख्नु भएको छ विकासजी।
महाप्रसादजी, मैले पाटनमा पनि देखिरहेको छु र विराटनगरमा पनि देखिरहेको छु कि मानिसहरूका, भक्तजनहरूको हातमा मयूर छ, मुरली बोकेका छन्, आफ्ना छोराछोरीलाई राधा कृष्ण बनाइरहेका छन्। यो जुन उमङ्ग छ यसलाई हामी कसरी हेर्न सक्छौँ?
यसलाई निश्चय पनि एउटा यो जुन पछिल्लो समयमा यो प्रविधिको विकास लगायतले चाहिँ यो हिंसाहरू, त्यसपछि अलिकति भावनात्मक सम्बन्ध चाहिँ अलिक घट्दै गएको अवस्थामा यसले चाहिँ एउटा सत्मार्गमा हिँडाउनको लागि चाहिँ एउटा प्रेरणा पनि प्रदान गर्नेछ र त्यसपछि जुन अहिले चाहिँ एकाङ्कीपन हुने, एकदम व्यक्तित्व आफ्नो व्यक्तिगत भन्दा पनि अरूको विषयमा चाहिँ वास्ता नगर्नेहरूलाई चाहिँ यो माया, प्रेम, यो सद्भाव, शान्ति र यो अहिंसा लगायतका कुराहरूलाई चाहिँ यसले प्रेरणा प्रदान गर्ने चाहिँ भक्तजनहरूले चाहिँ हामीलाई जानकारी दिनुभएको छ र यो एक किसिमले यो अहिंसा, यो र सत्य निष्ठा र यो चाहिँ काम गर्नुपर्छ, यो भाग्यमा भन्दा पनि कर्ममा चाहिँ विश्वास गर्नुपर्छ भन्ने चाहिँ कृष्णको जुन सिद्धान्त थियो, उहाँको महान वाणी थियो, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ कर्म गर्न पनि प्रेरणा प्रदान गर्ने चाहिँ भक्तजनहरूको चाहिँ विश्वास छ। त्यसले पनि एउटा कर्मको देवता र माया प्रेमको देवता र सत्य असत्यमाथि सत्यको विजय गर्ने र सत्यको निष्ठाको भगवान भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ उच्च स्थानमा राखेर उहाँको पूजा अर्चना आराधना गर्ने गर्छौँ भनेर चाहिँ भक्तजनहरूले भन्नुभएको छ विकासजी।
पक्कै पनि तपाईँले भने जस्तै महाप्रसादजी, श्रीकृष्ण भगवानको केही वाणीहरू एकदमै चर्चित छन्, मननीय छन्, आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छन्। तपाईँले अघि उल्लेख गरे झैँ कर्म गर फलको आश नगर लगायतदेखि लिएर जब जब यो धरतीमा अधर्म बढ्दै जान्छ तब तब धर्म स्थापनाको लागि म अवतार लिएर आउँछु भन्ने जस्ता उहाँहरूका जुन वाणीहरू छन्, उपदेशहरू छन्, त्यसलाई अहिले पनि भक्तजनहरूले मनन गर्छन्। आजको दिनमा श्रीकृष्णले दिएका जुन उपदेशहरू गीताका रूपमा हामी ग्रहण गर्छौँ, यसलाई भक्तजनहरूले कतिको ग्रहण गरेका छन्? आजको समाजमा यो कतिको सान्दर्भिक छ?
यो अहिलेको सन्दर्भमा पनि यो सान्दर्भिक भएकै कारणले अब कृष्ण जन्माष्टमी प्रतिको चाहिँ अहिले यो जुन धार्मिक आस्था राख्ने अलिकति उमेर ढल्किसकेपछि वृद्ध अवस्थामा पुगेपछि धर्म कर्म गर्ने भन्ने खालको हुन्छ। तर यहाँ हामीले आज बिहानदेखि नै यहाँ अवलोकन गर्दा चाहिँ युवा पुस्ताहरू को पनि उल्लेख्य मात्रामा उपस्थिति रहेको छ। यो किन उपस्थिति भएको भनेर जिज्ञासा राख्दा उहाँहरूले चाहिँ यो उहाँको जुन महावाणी, उहाँको जुन सिद्धान्त, कर्मप्रति चाहिँ उ गर्नुपर्ने, प्रेम भावलाई चाहिँ अलिकति विस्तार गर्नुपर्ने, प्रेम भावना हुनुपर्ने जस्ता कुराहरू चाहिँ अहिलेको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक मात्रै होइन, अझ बढी सान्दर्भिक भएको, किनकि अहिलेको प्रविधिले मान्छेलाई चाहिँ प्रेम र सत्य प्रति चाहिँ अलिकति विमुख गराइरहेको होइन, क्षणिक स्वार्थमा चाहिँ मान्छेहरू चाहिँ लागिरहेको सन्दर्भमा चाहिँ यो अझ बढी सान्दर्भिक भएको चाहिँ भक्तजनहरूले चाहिँ जानकारी दिनुभएको छ र यो कृष्ण महिमालाई या कृष्णप्रतिको आस्था विश्वासलाई अझ प्रगाढ बनाउनको लागि र उहाँका भनाइहरूलाई चाहिँ जीवनमा प्रयोग गर्नको लागि चाहिँ जस्तो कि विराटनगरमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ। दिउँसो चाहिँ अब बाल गोपाल प्रतियोगिता भनेर चाहिँ त्यो प्रतियोगिता नै गर्ने, सुन्दर खालको एउटा बालक जुन 8 वर्षसम्मको लागि चाहिँ पुरस्कृत गर्ने जस्ता कार्यक्रमहरू पनि गरेका छन्। यो कार्यक्रम किन आयोजना गरियो भन्दाखेरि चाहिँ यो बालककालदेखि नै कृष्णप्रतिको भावना विकास गर्न सकियो, त्यतापट्टि लाउन सकियो भनेदेखि चाहिँ उसले पछिसम्म पनि कृष्णप्रतिको आस्थालाई चाहिँ विकास गर्न सक्छ र यो जुन सत्य अहिंसा प्रति चाहिँ ऊ लाग्न सक्दैन र सत्यप्रति निष्ठावान हुन्छ र कर्मप्रति उसले विश्वास गर्छ र प्रेम भावलाई चाहिँ अगाडि बढाउँछ भनेर चाहिँ यो बाल गोपाल प्रतियोगिता लगायतका कार्यक्रमहरू आयोजना गरिएको भनेर चाहिँ यो यसका चाहिँ अगुवाहरू धार्मिक अग्रजहरूले चाहिँ जानु।
हुन्छ, म यता सुन्दरजीतर्फ आउन चाहन्छु। सुन्दरजी, कि श्रीकृष्ण लागि अघि महाप्रसादजीले भने झैँ सत्यको प्रतीकका रूपमा लिइन्छ, कर्मको प्रतीकका रूपमा लिइन्छ, शिक्षा ज्ञानको प्रतीकका रूपमा लिइन्छ। नयाँ पुस्ताले श्रीकृष्णका ती प्रेरणाहरूलाई कसरी लिएका छन्? आज त्यहाँको उपस्थिति नयाँ पुस्ताको जो धर्म संस्कारलाई मान्दछन् उनीहरूको उपस्थिति कस्तो रहेको छ त्यो बताइदिनुहोस् त।
विकासजी, पक्कै पनि श्रीकृष्णको जन्म मोहको रूपमा लिइन्छ। श्रीकृष्णको जन्म उहाँको प्रेरणादायी स्रोतको रूपमा पनि लिइन्छ। जसरी तपाईँले भन्नुभयो, कर्म गर फलको आशा नगर भने जस्तै अहिलेका युवा पुस्ताहरूमा कर्म गर फलको आशा नगर भन्ने जुन उपदेश छ त्यो उपदेश पालना गरेको पाइँदैन। किन भन्दाखेरि आजभोलिका युवा पुस्ताहरूलाई अहिले कर्म गर्ने अहिले फलको आशा गरेका हुन्छन्, कतिपय सफल हुन्छन् र कतिपय असफल हुन्छन्। यो पाटन दरबार क्षेत्रको यो कृष्ण मन्दिर परिसरमा हेर्दाखेरि युवा पुस्ताहरूको पनि उल्लेख्य सहभागिता छन् यो कृष्ण मन्दिरको दर्शनको लागि। यसरी बिहानदेखि नै लामबाट भएर 2-3 घन्टा लाइन बसेर कृष्ण भगवानको दर्शन गर्नका निम्ति बिहानदेखि नै यहाँ भक्तजन र युवा पुस्ताहरूको उल्लेख्य उपस्थिति छ। मेरो अगाडि जुन मयुरको प्वाखहरू समेत बिक्री गरेको पाइन्छ। आज कृष्ण भगवानको प्रिय वस्तुको रूपमा लिइन्छ। जसरी बाँसुरी पनि बिक्रीको रूपमा रहेको छ। उहाँको मुरलीधर जुन नामाङ्करण पनि गरिएको छ उहाँलाई, उहाँको प्रिय बाँसुरी जसरी यो मयुरको प्वाखहरू बिक्रीको लागि राखेका छन्। भक्तजनहरूले पनि सोही मयुरको प्वाखहरू श्रीकृष्ण भगवानलाई चढाउनको लागि सबैले हात हातमा बोकेर दर्शनको लागि लामबट भएका छन्। यसै गरी आज 4 बजे राष्ट्र प्रमुख
सुन्दर, एकदमै अन्त्यमा कि आज पाटन मन्दिर जाँदै गर्नुभएका दर्शनार्थीहरूले कति समयभित्रमा दर्शन गर्न पाउनुहुन्छ, कतिको सहज ढङ्गबाट कति समयभित्रमा श्रीकृष्णको दर्शन गर्न पाउनुहुन्छ?
उहाँहरूको भनाइअनुसार 3 देखि 4 घन्टा लाग्ने रहेछ विकासजी। अहिले यो लाइन तपाईँ हेर्नुहुन्छ भने लाइनमै 2000 भन्दा बढी भक्तजनहरू लामबट भएका छन्। 3 बजेदेखि लामबट भएका उहाँहरूले 3 घन्टादेखि 4 घन्टा लगाएर दर्शन गरेर फर्किने गरेका छन्। विकासजी।
हस् हस्, धन्यवाद दुवैजनालाई धन्यवाद। महाप्रसाद खतिवडा राधाकृष्ण मन्दिरबाट भने यता ललितपुरको पाटन मन्दिरबाट सुन्दर शिल्पकार कृष्ण जन्माष्टमीको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। जाजरकोटको बारेकोट केन्द्रबिन्दु भएर भूकम्प गएको करिब 10 महिना हुन थाल्यो, तर भूकम्प प्रभावित बझाङ, बाजुरा सहित जाजरकोट, रुकुम पश्चिम र सल्यान लगायतका जिल्लामा पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। सरकारले पुनर्निर्माण सम्बन्धी कार्यविधि तयार पार्न नसक्दा बर्खेझरीमा भूकम्प पीडितको बिचली भएको छ। पीडितले पुनर्लाभ नै पाउने गरी पुनर्निर्माण सुरु गर्ने रटान लगाउँदै आएको सरकार पनि अस्थायी टहरामै बाढी पहिरोका कारण भूकम्प पीडितको मृत्यु हुँदासम्म गम्भीर बन्न सकेको छैन।
जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 2 स्थित माझगाउँमा शनिबार राति पहिरोले अस्थायी टहरा पुरिँदा 3 जना भूकम्प पीडितको मृत्यु भएको छ। पहिरोमा परी 42 वर्षीय लालबहादुर परियार, 34 वर्षीय मनिषा परियार र 2 वर्षीय शिवम परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि पनि एकजना भूकम्प पीडितको पहिरोमा परेर मृत्यु भइसकेको छ। मनसुन अझै जारी छ। बर्खे झरीमा पीडितका कुनै पनि टहरा सुरक्षित छैनन्। तर भूकम्प पीडितको कष्टकर पीडाप्रति 3 तहका सरकार संवेदनशील देखिँदैनन्।
पानीले भत्काइदियो बन्न। फेरि ओहोर दिन लगाएको थियो, अस्ति भर्खर बनायौँ, अब दोस्रो किस्त हालेको छैन।
अहिले त टरामा छ, दुईटा कोठा छ। अनि त्यसपछि घर परिवार सबै बस्दाखेरि अलि आफूलाई पनि अलि अप्ठ्यारो हुन्छ, पढ्नलाई पनि डिस्टर्ब हुन्छ। अनि राति सुत्दाखेरि पनि पानी पऱ्यो भने भित्र आउँछ। अनि हामीलाई यसै कुरा गाह्रो भइरहेछ। अब सापहरू भित्र आउने हामीलाई एकदम डर हुन्छ।
जाजरकोटको भेरे नगरपालिका 3 का सीता सुनारको घर गत कार्तिक 17 गते गएको भूकम्पले भत्काइदियो। घर भत्किएपछि परिवारसहित केही समय त्रिपालमा दिन कटाउनु भएकी उहाँ अहिले अस्थायी टहरोमा दैनिकी बिताइरहनु भएको छ। दुई कोठे अस्थायी टहरो साँगुरो र असुरक्षित छ। भूकम्पले भाँसिएका धेरै बस्तीहरू बाढी र पहिरोको उच्च जोखिममा छन्, तर सुरक्षित स्थान नपाउँदा पीडितहरू जोखिम मोलेरै भए पनि त्रासपूर्ण वातावरणमा बस्न बाध्य छन्।
टहरा दिनुभन्दा पहिले नै घर दिएको भए हामीलाई सजिलो हुन्थ्यो अलि। अहिले अब जति पानी आउँछ, पानी आइसकेपछि त्यहाँ मात्र ढुक्दै जान्छ पानी। वरिपरि सानो छ बान्नो, त्यही बान्नोबाट सबै पानी भित्र पस्छ अनि गाह्रो नै हुन्छ। अब साप ल्याङ्ग्रा भित्र पस्ने डर छ।
भूकम्प पीडितको राहत र उद्धारमा सबैभन्दा बढी सक्रिय भएका स्थानीय तहहरूले आफूसँग आर्थिक स्रोत र सामर्थ्य नभएकै कारण पुनर्निर्माणको काम अगाडि बढाउन नसकेको बताउँछन्। भूकम्प पीडितको आवास निर्माणका लागि बजेट भाषणमा बोलिए पनि कार्यान्वयनका लागि स्थानीय तहमा बजेट नपठाएको, पुनर्निर्माण सम्बन्धी कार्यविधि नबनाएको भन्दै स्थानीय तहले सङ्घीय सरकारकै कारण पुनर्निर्माणको काम अगाडि बढ्न नसकेको बताउँछन्।
भूकम्प प्रभावितका निम्ति एउटा सरोकारको विषय बनाइनु पर्थ्यो, प्राथमिकताको विषय बनाइनु पर्थ्यो, त्यो बनाएको हामीले पाएका छैनौँ। म भूकम्प प्रभावित ठाउँको स्थानीय सरकारको प्रमुख हुनुका नाताले हाम्रो अपेक्षा भनेको सरकारले चाँडोभन्दा चाँडो समस्या समाधानका निम्ति यसका नीतिगत प्रक्रियाहरू के हुन सक्छन्, यसका प्राविधिक पक्षहरू के हुन सक्छन्, यी सबै कुराको समायोजन गरेर यसलाई चाँडो अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो।
भूकम्प प्रभावितहरूको निम्ति भनेर बजेट पनि बोलेको थियो, बजेट भाषणमा त्यो उल्लेखित थियो, तर अहिलेसम्म स्थानीय तहमा एलएमबिआइएसमा हुन्छ नि त्यो पैसा चढेको छैन, अख्तियारी आएको छैन। र अर्को कुरा के हो भने यो खर्च अख्तियारी पश्चात खर्च गरिनुपर्ने रकमको निम्ति पनि कार्यविधि अहिलेसम्म एप्रुभ भएर आएको छैन। त्यसो भएले गर्दा यो सबै कुरा रोकिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने बर्खा नसकिँदै पुनर्स्थापनाको योजनासहित भूकम्प पीडितको पुनर्निर्माण सुरु हुने दावी गरेको छ।
अघिल्लो हप्ता मात्र अर्थ मन्त्रालयबाट यसको लागि राय सहमतिहरू हामी प्राधिकरणले पाइसकेको छ। अब आउने कार्यकारी समितिमा मार्फत यसको यो हाम्रो जुन कार्यविधिलाई चाहिँ हामीहरूले त्यसलाई पारित गराएर हामीले यसलाई कार्यान्वयनमा लिएर जान्छौँ। अब बढीमा एक महिनामा हामीहरूको यसको कार्यक्रमहरू हामी सुरु हुन्छ। प्राविधिकहरू हायर गर्नुपर्ने, अफिसहरू खोल्नुपर्ने काम, यी यावत कामहरू चाहिँ अब छिटै सुरु हुन्छ।
गत कार्तिक 17 गते जाजरकोटको बारेकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट जाजरकोटमा मात्रै 48,000 भन्दा बढी घरधुरी प्रभावित भएका थिए। पीडित मध्ये 40,717 जनालाई अस्थायी टहरो बनाउन सरकारले पहिलो किस्ता बाबतको 25,000का दरले 1 अर्ब 17 करोड 9 लाख 25 हजार रकम दिइसकेको छ। अस्थायी आवास बनाउन सरकारबाट रकम लिएका मध्ये 32,746 जनाले मात्रै टहरा बनाएका छन्, तर दोस्रो किस्ताका लागि भने 26,581 जना मात्र समावेश भएका छन्। कान्तिपुर समाचारका लागि देव राणा, सुर्खेत।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, जाजरकोट भूकम्प पीडितले 10 महिनासम्म पनि पुनर्स्थापना बापतको रकम नपाउनुलाई के भन्ने? ए संवेदनहीन, बी सरकारबीच समन्वय अभाव, सी प्रक्रियाको बहाना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
राजनीतिक दलहरूको लापरवाहीका कारण दर्जनौं विधेयक कानून बन्न नसक्दा संघीयता कार्यान्वयनसँगै दैनन्दिन सेवा प्रवाहमा समेत असर परिरहेको छ। तर जति सक्यो छिटो छलफल सकेर विधेयकहरूलाई टुङ्गोमा पुर्याउन संसद र समितिहरूले ध्यानै दिएका छैनन्। दलीय सहमति अभावमा अहिले पनि दर्जनौं विधेयक संसद र समितिमा पुगेर रोकिएका हुन्। आखिर समस्या कहाँ छ त?
संक्रमणकालीन न्यायसँग जोडिएको विधेयकमा सबै दलको सहमति जुटेपछि अपेक्षा थियो कि अब जनसरोकारका यस्ता धेरै विधेयक कानुन बन्ने बाटोमा अघि बढ्छन्। तर पछिल्लो एक महिना यता अत्यावश्यक र महिनौदेखि प्रक्रियामा गएका कैयौं विधेयकहरू जहाँको तहीँ अलपत्र छन्। समितिमा रहेका सङ्घीय निजामती, विद्यालय शिक्षा, भ्रष्टाचार निवारण, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विधेयकमाथिको छलफल निष्कर्ष उन्मुख छैन। सङ्घीयता कार्यान्वयनमा सबैभन्दा महत्त्वपूर्ण मानिएको निजामती र विद्यालय शिक्षा विधेयकमा त समितिभित्रै विवाद छ। राज्य व्यवस्था समितिमा रहेको निजामती विधेयकमा 1500 भन्दा बढी संशोधन पर्नु त्यसैको उदाहरण हो। यो विषय मुख्य दलका शीर्ष नेताबीच कुरा नमिलेसम्म अघि बढ्न कठिन छ।
केही विषयहरू केही जटिल प्रकृतिका छन्, तिनलाई राजनीतिक सहमति बिना गर्न सकिने, समितिले मात्रै निर्णय गर्न सक्ने अवस्था छैन। र कतिपय विषयहरू चाहिँ जस्तो साँगुर्याउनु त पर्यो नि, कतिवटा दुईटा तिनवटा चारवटा पाँचवटा विषयहरू मा राजनीतिक सहमति लिनुपर्ने होला, राजनीतिक सहमति गर्नुपर्ने होला। सबै विषयमा त पर्दैन होला होइन। यहाँ त 1500देखि 1800सम्म तपाईँलाई चाहिँ संशोधन परेको छ भनेपछि त ती सबै विषयहरूमा त राजनीतिक सहमतिको आवश्यकता पर्दैन, त्यो सम्भव पनि छैन। त त्यसमा चाहिँ उहाँहरूले चाहिँ छुट्याउनु पर्यो, साँगुरो बनाउनु पर्यो।
विद्यालय शिक्षा विधेयकमा 152 समूहको संशोधन छ। 2080 असोजमा समितिमा पुगेको यो विधेयकबारे 24वटा बैठक बसे, तर छलफल सकिएको छैन। संविधान अनुसार स्थानीय तह अन्तर्गत रहनुपर्ने विद्यालय शिक्षालाई अघिल्लो सरकारले सङ्घ मातहत राख्न कानुन बनाउने भन्दै शिक्षकहरूसँग सहमति गरेपछि विवाद झन बल्झिएको छ।
राजनीतिक तहको शीर्षस्थ तहबाट सबै दलहरूको सहमतिबाट एउटा निष्कर्ष ननिकालेसम्म यो विधेयक चाहिँ पारित भएर अगाडि बढ्न सक्ने त्यति सजिलै छैन। तर दलहरूले चासो पनि राख्नुभएको छ यसमा र त्यत्तिकै यसलाई प्राथमिकता राखेको पनि देखिन्छ।
यी दुई विधेयककै कारण दैनिक प्रशासनिकदेखि विद्यालय व्यवस्थापन जस्तो महत्त्वपूर्ण काम रोकिँदै आएको छ। त्यसो त सङ्घीय प्रहरी ऐन पनि उत्तिकै महत्त्वपूर्ण छ, तर सरकारले सदनमै ल्याउन सकेको छैन। प्रदेश सरकारले छिटो ऐन ल्याउन आग्रहदेखि चेतावनीसम्म दिएका छन्। सङ्घ सरकारले भने सुनेको नसुन्ने गरेको छ। समितिमा पुगेका विधेयकहरू अघि बढाउन समेत सांसद र सरकारले उदासीनता देखाइरहेका छन्। सरकार परिवर्तन, सांसदहरूको उपेक्षा, मन्त्रीहरूको व्यस्तताका बहानाले कानुन बन्नै सकेका छैनन्।
सरकार पछि हामी दलका मान्य सदस्यहरूलाई, सांसदहरूलाई प्राथमिकताका साथ विधेयकको काममा जोडिनका लागि, समितिका बैठकहरू नछोड्नका लागि हामीले भनेको अवस्था पनि छ। त्यसकारण अलिकति छलफल लिएको कुरा यथार्थ हो। छिटो गर्न पाए हुन्थ्यो भन्ने कुरा सबैको चाहना छ। सरकारवाला पक्षहरूको पनि त्यस प्रकारको एक प्रकारले भन्यो भने सुझावहरू संसदलाई रहेको अवस्था छ। हामीले यसलाई छिटोभन्दा छिटो पारित गर्ने प्रक्रियामा हामी जान्छौँ, तर रनिङ हाउसबाटै सङ्घीय निजामती विधेयक र शिक्षा विधेयक दुवै पारित हुने अवस्था म देख्दिनँ, किनभने यो हतार गरेर यो टुङ्गिने अवस्था होइन।
आएका विधेयकहरूलाई पनि कसरी छिटो छरितो ढङ्गले अगाडि बढाउने र पारित गर्ने भन्ने कुरा एकातिर छन् भने अर्कोतिर राज्यलाई आवश्यक पर्ने कानुनहरू चाहिँ सरकारले लिन नसक्दाखेरि पनि राज्यले गति लिन सकिराखेको छैन। त्यसप्रति सरकार संवेदनशील बन्नुपर्छ।
संविधान जारी भएको 9 वर्ष भइसक्यो। संविधान कार्यान्वयनका लागि चाहिने 180 भन्दा बढी कानुन अझै बन्न बाँकी छ। दलहरू संविधान संशोधनबारे पक्ष विपक्षमा आरोप प्रत्यारोप गरिरहेका छन्, तर बनाउनै पर्ने कानुनप्रति भने गम्भीर हेलचक्राइ गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। संघीयता कार्यान्वयनको एक दशक पुग्न लाग्दा पनि संघीय सरकारले किन आवश्यक कानुन बनाउन नसकेको होला?
बहुमत आएको भएदेखि स्थायी सरकार बन्थ्यो। स्थायी सरकार बनेको भएदेखि संविधानमा नयाँ कानुनहरू निर्माण हुन्थ्यो र संघीयता अरू दह्रो हुन्थ्यो।
कुनै पनि दलले पूर्ण बहुमत नल्याएको अवस्थाको कारणले गर्दा
राजनीतिक दलमा चाहिँ इच्छा शक्तिको कमी भएको,
जनताको स्वार्थपट्टि चाहिँ उनीहरूको चाहिँ ध्यानै जान नसक्नु, त्यो कारणले चाहिँ यो कानुन बन्न नसकेको।
कसरी आफू सत्तामा पुग्ने, कसरी आफ्नो कुर्सीमा बस्ने, कसरी त्यो ठाउँबाट आफू नहट्ने,
यो राजनीतिक अस्थिरताको कारणले तपाईँको चाहिँ मेन यो हुन नसकेको।
एउटा विधेयक ल्याएको छ, त्यो विधेयक ठिक भएन भने अर्कोतिर हिँडेका छन् होइन। यस्तै चिजहरू यहाँ बढी छ, त्यसले गर्दाखेरि चाहिँ यो गाह्रो कुरो छ।
सरकारमा बारम्बार परिवर्तन भइरहने यी विविध कारणले गर्दाखेरि
सत्ताको चाहिने जुन लुछाचुँडी अथवा त्यसको निमित्त कम्पिटिसन चाहिने पर्यो दलहरूको, यसले गर्दा सरकारको ध्यान त्यहाँ जान नसकेको।
केन्द्रीकृत शासकीय स्वरूपको चाहिँ मनस्थिति।
एउटा सरकारले यसो बनाउन खोज्छ, फेरि अर्को सरकार आइहाल्छ। मुख्यतः राजनीतिक अस्थिरता।
भित्र मनबाट यो संघीयता ठिक हो भन्ने पनि नलागिरहेको पनि नेताहरूमा बुझिन्छ।
ती 3 महिनामा राजनीतिहरू चेन्ज भएको भएर पनि सायद होला।
भर्खरै 83 पारित भएको छ, त्यसले केही गर्न सक्यो भने अब केही समयमा देखिएला, नभएदेखि यस्तै हो भने अझै अर्को दशक पनि यस्तै अस्थिरता देखिन्छ।
त्रिभुवन विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने उद्देश्यले ल्याइएको मापदण्ड कार्यान्वयनमा त्रिवीकै प्राध्यापकहरूले अवरोध गरेका छन्। गत साता जारी गरिएको मापदण्ड आफूहरूसँग छलफल नै नगरी ल्याइएको भन्दै प्राध्यापकहरूले नमान्ने चेतावनी दिएका छन्। यसले मापदण्ड कार्यान्वयनमा जटिलता मात्र होइन, क्याम्पस प्रमुखदेखि डिनसम्मको नियुक्तिमा समेत समस्या देखिने भएको छ।
त्रिभुवन विश्वविद्यालयका विभिन्न पदमा स्वतन्त्र र निष्पक्ष रूपमा प्रतिस्पर्धाका आधारमा नियुक्ति गर्ने गरी विश्वविद्यालयले अघिल्लो साता नियुक्तिका आधार र मापदण्ड सम्बन्धी विनियम जारी गर्यो, जसको उद्देश्य हो राजनीतिक हस्तक्षेप र भागबन्दाको अन्त्य गर्दै उच्च शिक्षाको गुणस्तर र संस्थागत जवाबदेहिता कायम गर्नु। तर प्राध्यापक र प्राध्यापकका सङ्घ सङ्गठन नै यो मापदण्डको विपक्षमा उत्रिएका छन्। उनीहरूको असहमतिपछि मापदण्ड कार्यान्वयनमै चुनौती देखिएको छ।
यो मापदण्डको आधारमा जो आउनुभए पनि उहाँहरू चाहिँ भागभण्डको आधारमा होइन, शैक्षिक प्रतिस्पर्धाको आधारमा आउनुभयो भने उहाँले आत्मसम्मान गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने मलाई म पनि एउटा शिक्षक भएको नाताले त्यो अनुभूति पक्का हुन्छ। त्रिभुवन विश्वविद्यालयको कुनै पनि पदाधिकारी नियुक्ति हुनको लागि चाहिँ एउटा म अहिले भन्छु यो चाहिँ ड्राफ्ट त नभनौँ, एउटा पहिलो चाहिँ एउटा माइल स्टोन हो जस्तो लाग्छ।
विश्वविद्यालयले विभिन्न पदहरूमा छनौटका लागि 100 पूर्णाङ्कको मूल्याङ्कनको मापदण्ड तय गरेको छ, जसमा प्रशासनिक तथा प्राज्ञिक अनुभव, विद्यावारिधि, अनुसन्धान सम्बन्धी लेख, पाठ्यक्रम सम्बन्धी दक्षता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान र सम्मेलन, रणनीतिक योजना, कार्ययोजना लगायत समावेश गरिएको छ। सबै पदमा एकै खालको मापदण्ड कायम गर्ने गरी विनियम तयार पारिएको र छनौट समितिबाट सिफारिस भइआएका 3 जना मध्ये 1 जनालाई नियुक्ति गर्ने व्यवस्था गरिएको छ। तर प्राध्यापकहरू भने आफूहरूसँग छलफल नै नगरी ल्याइएको मापदण्डले प्रतिस्पर्धा नभई निश्चित व्यक्तिलाई नियुक्त गर्ने खालको रहेको भन्दै नमान्ने चेतावनी दिइरहेका छन्। यसले विश्वविद्यालय झन धराशायी हुने उनीहरूको तर्क छ।
एकजना वरिष्ठ मध्ये छानिएको मध्ये मान्छेलाई एकजनालाई हामी सिफारिस गर्छौँ भन्नुको सट्टा त्यो टिमले जब तीनजना दिने, तीनजना मध्ये उहाँले छान्ने भनेपछि त त्यहाँ त केही न केही त कन्फ्युजन त छ, त्यहाँ क्ल्यारिटी छैन। यही क्ल्यारिटीको विरुद्धमा चाहिँ यो राम्रो भएन भन्ने कुरा हो। अमुक टिकाधारीलाई ल्याउनका लागि, यस्तो टोपी लगाएको मान्छेलाई ल्याउनका लागि यस्ता नियम बनायो भने विश्वविद्यालयको भविष्य र विश्वविद्यालयमा दूरगामी यसले राम्रो असर दिँदैन।
अहिलेको चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरूले चाहिँ यो अहिलेको कार्यविधिमा कुनै अमुक व्यक्तिलाई कुनै पदमा ल्याउनको लागि बनाइएको चाहिँ कार्यविधि छ, किनभने यसमा राखिएको नम्बरहरू एकदम भेरिएसन छ। त्यसले गर्दाखेरि यो उहाँहरूले बाहिर जे बोल्नु भएको छ, उहाँहरू बाहिर चाहिँ जुन कुरा ल्याउनु भएको छ त्यो यथार्थमा छैन।
तर विश्वविद्यालय भने अहिले रिक्त रहेका विभिन्न अध्ययन संस्थान र संकायका डिन तथा क्याम्पस प्रमुखहरू नयाँ मापदण्ड र विनियमकै आधारमा नियुक्त गर्ने अडानमा छ।
आदरणीय यो हाम्रो प्राज्ञिक जगतले यसलाई रेस्पेक्ट गर्नुहुनेछ र यसका केही त्रुटिपूर्णको लागि आगामी उसमा चाहिँ हामी सुधार्नेछौँ र अहिले चाहिँ यसले उहाँले एप्रिसिएट गरेर जो सेलेक्सन हुन्छ उहाँले चाहिँ एउटा प्राउड फिल गर्ने वातावरण क्रिएट गर्छ भन्ने जस्तो लाग्छ।
प्राध्यापक सङ्घ सङ्गठनको असहमतिले नियुक्ति सम्बन्धी मापदण्ड कार्यान्वयनमा चुनौती त थपिएको छ नै, लामो समयदेखि रिक्त विभिन्न अध्ययन संस्थान र संकायका दिन प्रक्रिया नै प्रभावित हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
आफ्नै परिसरभित्र रहेका अनेक संरचनाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छैन। त्यसमध्येका एक प्रमुख संरचना हो हवाई इन्धनको डिपो। इन्धन डिपो सार्न प्रधानमन्त्रीले निर्देशन दिएको झन्डै एक महिना बित्न लाग्दा समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर इन्धन डिपो सार्न प्रक्रिया नै अघि बढेको छैन। नेपाल आयल निगमले अन्डरग्राउन्ड डिपो बनाउन चाहेको भए पनि अहिलेसम्म कुन ठाउँमा बनाउने भन्ने यकिन नै हुन सकेको छैन।
गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको दुर्घटनापछि विमानस्थल परिसरमा थप सुरक्षा सावधानी अपनाउनु पर्ने राय विज्ञहरूले प्रधानमन्त्री समक्ष राखेका थिए। लगालगका दुर्घटनापछि प्रधानमन्त्रीले नै साउन 20 मा मातहतका निकायलाई इन्धन डिपो सार्न निर्देशन पनि दिनुभयो, तर डिपो सार्ने विषयमा कुनै प्रगति भने भएको छैन। आइतबार सङ्घीय संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले यसबारेमा वाणिज्य मन्त्रालयका अधिकारीहरूसँग सोधखोज गरे।
नीतिगत आधारमा त्यो सार्नुपर्छ, त्यति मात्रै मैले लाग्छ कि हामी नन टेक्निकल मान्छे भन्न सक्छौँ। र अब यसलाई पूर्णतया टेक्निसियनमाथि छोडिदिनुपर्छ, त्यो कहाँ राख्न, कुन लोकेसनमा राख्न उचित हुन्छ, त्यति मात्रै सल्लाह दिने। त्यसमा त्यो बाहिर सल्लाह दिँदाखेरि पर्फेक्टनेस आउला भनेर मलाई शङ्का लाग्छ।
सचिवजीले एयरपोर्टको उत्तर र पश्चिम साइडमा जुन भनेर भन्नुभएको छ, अब त्यसलाई सकभर चाहिने अलिकति तल ग्राउन्ड लेभलमै गर्न सक्यो भने त्यो राम्रो होला।
डिपो सार्नुपर्ने भन्ने विषयमा छलफल सुरु भएको यसै पालि मात्रै भने होइन, तर नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल आयल निगमको किचलको कारण पूर्वाधार सार्न सकिएको थिएन। समितिको बैठकमा भने मन्त्रालयका उच्च अधिकारीहरूले हवाई इन्धन डिपो सार्ने विषयमा गृह कार्य गरिरहेको जवाफ दिए। तर अहिलेसम्म नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्डरग्राउन्ड डिपो निर्माण गर्ने जग्गा यकिन नगरिँदा विस्तृत परियोजना प्रतिवेदन तयार हुन नसकेको बताएका थिए।
नेपाल नागरिक उड्डयन प्राधिकरणले जग्गा उपलब्ध गराउन हामीले उहाँलाई पहल गरिरहेका छौँ। उहाँले जग्गा उपलब्ध गराउने बित्तिकै हामी तत्काल डिपिआर गरेर निर्माणको कार्य सुरु गर्नेछौँ र हामीले निर्देशन पालना नगर्ने होइन, निर्देशन पालना गरेर हामी लागिरहेका छौँ। यो बर्सातको समय जग्गा सम्याउने जग्गा छुट्याउने कारणले केही ढिला हुन गएको हो, यो सायद तत् छिटै सुरु हुन्छ।
हाल त्रिभुवन विमानस्थल परिसरमा 71 लाख लिटर क्षमताको हवाई इन्धन डिपो छ। बढ्दो हवाई चापलाई मध्यनजर गरी 75 लाख लिटरभन्दा बढीको डिपो बनाउनु पर्नेछ। 6 अर्ब लागत अनुमान गरिएको डिपो निर्माणका लागि भारतीय सहयोग लिनेदेखि लगानी जुटाउनेसम्मका गृहकार्य भइरहेको अधिकारीहरूले बताए।
माननीय मन्त्रीज्यू इन्डियाको भ्रमणमा हुँदाखेरिमा हामीले एउटा प्रस्ताव चाहिँ गरेका छौँ सहयोगको लागि, तर त्यो उसमा पुगेको छैन, निचोडमा पुगेको छैन। र यदि त्यो भएन भने पनि हामीले अघि श्रीमान सचिवले भने जस्तो हामीले टेक्निकल सहयोग, प्राविधिक सहयोग हामीले लिन्छौँ र आफ्नै खर्चमा चाहिँ हामी बनाउँछौँ।
नागरिक उड्डयन प्राधिकरण र आयल निगमबीच कसको लगानीमा इन्धन भण्डारण बनाउने भन्ने विषय पनि स्पष्ट भएको छैन। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले जग्गाभन्दा लगानीको विषयमै गृह कार्य केन्द्रित रहेको बताउनुहुन्छ। विमानस्थल आफैले गरेको अध्ययनमा पनि विमानस्थल वरिपरि रहेका व्यावसायिक संरचना र सासाना पसल समेत हटाउनु पर्ने सुझाव दिएको थियो। तर सरकारी निकायहरूबीच हुन नसकेको समन्वयले उनीहरू देशकै प्रमुख र सञ्चालनमा रहेको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई सुरक्षित र व्यवस्थित बनाउने विषयमा गम्भीर नभएको देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
पृथ्वी राजमार्ग अन्तर्गतको आँबुखैरेनी मुगलिन सडक खण्ड आज 3.5 घण्टा बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले आइतबार सार्वजनिक सूचना जारी गर्दै बिहान 6:30 बजेदेखि 10 बजेसम्म उक्त खण्डमा सवारी आवागमन बन्द गरिने बताएको हो। शुक्रबार ऐना पहरा नजिकै दुर्घटनामा परेको भारतीय बस निकाल्नको लागि सवारी आगमन बन्द गर्न लागि प्रशासकीय अधिकृत मैता बहादुर गुरुङले बताउनुभयो। दुर्घटनास्थल बस निकाल्न ठूला मेसिनरी उपकरण प्रयोग गर्नुपर्ने भएकोले सवारी पूर्ण रूपमा बन्द गर्न लागि उहाँले जानकारी दिनुभयो। बस दुर्घटनामा परी 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। लगातारको मनसुनी वर्षाका कारण बंगलादेश बाढीको चपेटामा परेको छ। बाढीका कारण त्यहाँ 20 जनाको मृत्यु भएको छ भने 50 लाखभन्दा बढी मानिस प्रभावित भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। बाढीका कारण त्यहाँका लाखौं मानिसहरू व्यवस्थित खाना, सफा पानी, औषधि र सुक्खा कपडाको अभावको सामना गरिरहेको बताइएको छ। बंगलादेशको अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले टेलिभिजन सम्बोधन मार्फत प्रशासनले बाढी पीडितलाई सामान्य अवस्थामा फर्काउन सबै आवश्यक उपायहरू अपनाइरहेको बताउनु भएको छ। त्यस्तै बाढी भारतले बाँध खोलेको कारण आएको बताइरहँदा युनुसले आगामी दिनमा बाढी आउन नदिन भारतसँग छलफल सुरु गरेको जानकारी दिनुभएको छ। रोइटर्सका अनुसार बाढीले कुमिल्ला जिल्लाको एक गाउँका किसानहरूका घर समेत बगाएको बताइएको छ। यस्तै बंगलादेशको मौसम विभागले मनसुन जारी रहेकोले बाढीको अवस्था कायमै रहन सक्ने चेतावनी दिएको छ।
बाढी प्रभावित 11 जिल्लाका करिब 4 लाख मानिसले 3500 राहत शिविरहरूमा शरण लिइरहेको अधिकारीहरूले जनाएका छन्। बाढीले राजधानी ढाका र चटगाउँको मुख्य बन्दरगाह सहरबीचको राजमार्ग र रेल लाइनहरू क्षतिग्रस्त भएका छन्। छिमेकी म्यानमारमा करिब 10 लाख रोहिङ्ग्या शरणार्थीहरूले आफ्नो घर बनाएर बसोबास। कक्स बजार पनि बाढीले प्रभावित भएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग आयोजनाको मिति घोषणा भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले विज्ञप्ति जारी गरेर लिगको मिति सार्वजनिक गरेको हो। लिगको पहिलो संस्करण 2081 असोज 14 देखि 19 सम्म हुने आयोजक इन्फिनिटी ड्रिम्सले जानकारी दिएको छ। यो लिग त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा सञ्चालन हुनेछ। आयोजकका अनुसार यो मिति नेपाल भलिबल संघसँगको परामर्श र स्वीकृतिमा चयन गरिएको हो। घरेलु खेलाडी र अन्तर्राष्ट्रिय खेलाडीको उपलब्धताको आधारमा खेलाडीको चयन गरिएको आयोजकले जानकारी दिएको छ। साथै लिगको तयारी तीव्र गतिमा भइरहेको आयोजकको भनाइ छ। लिगको लागि यसअघि नै मार्के खेलाडी र नेपाली खेलाडी सार्वजनिक भइसकेको छ। मधेसले 2 जना विदेशी खेलाडी पनि अनुबन्ध गरिसकेको छ। एएफसी महिला च्याम्पियन्स लिगको प्रिलिमिनरी चरणमा नेपालको विभागीय एपीएफ क्लब पराजित भएको छ। मलेसियाको लिकास रङ्गशालामा नेपाली क्लब उज्बेकिस्तानको नासाफ क्लबसँग 1-0ले पराजित भएको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 43औं मिनेटमा गीता राणाले नासाफको प्रहार क्लियर गरेपछि नेपाल पहिलो हाफमा गोलबाट जोगिएको थियो। दोस्रो हाफको 49औं मिनेटमा नासाफको लागि लिली निभर लरेन्सले गरेको गोल नै निर्णायक बन्यो। यससँगै एपीएफले पहिलो खेलमा अङ्क बटुल्ने अवसर गुमाएको छ। काउन्टर अट्याकमा एपीएफले केही राम्रा प्रयास गरेको भए पनि उसका सबै अवसर खेर गए। अब यो टिमले बुधबार मलेसियन टिम सभा एफसीको सामना गर्नेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै सुदूरपश्चिम क्षेत्रका महिलाले शिव पार्वतीको आराधना गरी गौरा पर्व मनाउने गर्छन्। गौरामा विशेष प्रसादका रूपमा पञ्चखाद्य वस्तुको मिश्रण बिरुडा राख्ने र त्यसमा अंकुर निस्केपछि बिरुडा सहित हरियो घाँसको गौरा बनाएर गीत गाउँदै नजिकको मन्दिरमा भित्राएर पूजा आराधना गर्छन्। शिव र पार्वतीको प्रेम अनि विवाहको स्मरण गर्दै विशेष विधि विधान अनुसार शिव पार्वतीको पूजा आराधना गर्न महिलाहरू व्रत बस्ने गर्छन् भने पुरुषहरूले देउडा खेलेर खुसियालीमा साथ दिन्छन्।
सुदूरपश्चिममा भाद्र कृष्ण पञ्चमी अर्थात् बिरुडा पञ्चमीको दिनदेखि विधिवत रूपमा गौरा पर्वको सुरुवात भएको मान्ने गरिएको छ। गौरा पर्वको मुख्य प्रसादका रूपमा रहेको बिरुडा ग्रहण गरेपछि त्यस दिनदेखि नै औपचारिक रूपमा गौरा पर्वको विभिन्न कार्यक्रम सञ्चालन हुने गरेका छन्।
परिवारमा कुनै जुठो नपरेको, सेतो लुगामा बर्खीमा नबसेको मानिसको एक वर्षभरिमा केही छैन भने त्यसको लागि यो पवित्र अन्नलाई भिजाइन्छ र अनि आज धोएर ल्याउने काम गरिएको छ। आजै साँझ गौरा मातालाई भित्र्याउने काम गरिन्छ र त्यसपछि साँझ गौरा ल्याइसकेपछि भोलि अष्टमीको दिन गौराको पूजन हुन्छ र त्यो पूजनमा यो पवित्र अन्न जो खाँदाखेरि पनि यो आरोग्यता हुन्छ।
यो पर्वले लामो समयदेखि बिछोड भएका बीच मिलन गराउने, आपसी भाइचाराको सम्बन्ध बढाउने र पतिपत्नी बीचको सम्बन्धलाई प्रगाढ बनाउने विश्वास छ।
गाउँमा सबैसँग दिदी भाइ बहिनी जो छोरी बेटी सबैको यो बिरुवाको उसमा सबै हमारा जहाँ जहाँसम्म नाता पल्लव छन् सब तिन आएका छन् यहाँ।
गौराको मुख्य प्रसादका रूपमा बिरुवा नै हो। पञ्च खाद्य वस्तुको पूजाआजा गरी भिजाउने प्रचलन छ भने त्यही खाद्य वस्तुलाई भिजाएर भाद्र पञ्चमीको दिन बिहानै सूर्योदयको पहिलो अर्घसहित पूजा अर्चनाको सुरुवातसँगै सुदूरपश्चिममा गौरा पर्वको सुरुवात भएको मानिन्छ।
प्रसाद बढी छ, सब दिनु यहाँ देव देवता दियो, कोही आफू आफ्ना हित र मित्र बढीबाट कोही खाना।
एकदमै सहकारी भोजन खाने र शुद्धताको अपनाउने यो एउटा विशेष पर्वको रूपमा यो हरेक ठाउँमा मनाइन्छ।
गौरा पर्वमा शिव पार्वतीको पूजनसँगै विभिन्न धार्मिक कार्यक्रम र विभिन्न सांस्कृतिक कार्यक्रम हुने गर्दछन्। गौरामा देउडा, चैत, फाँक लगायतका कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, ठिकिला, डडेलधुरा।